I think like ट्रेलरमा पनि एकदमै फ्यु पोर्सन अफ मेरो क्यारेक्टर देखाएको छ। सो त्यो हिसाबले भन्दा चाहिँ it's a simple educated girl होइन, whose roots are from western Nepal, तर काठमाडौँमै पढ्ने या त्यस्तो टाइपको।
हजुर, पढे लेखेको। Okay.
एन्ड जुन चाहिँ एउटा वुमेनमा हुने क्वालिटिजहरू छ, जस्तो आफ्नो ट्रुथको लागि फाइट गर्ने, बट अलङ विथ that कतै न कतै आफ्नो फ्यामिली अर लभड वान्सको लागि अलिकति जुन चाहिँ सेक्रिफाइस गर्ने नेचर हुन्छ वुमेनको, सो त्यो पनि।
Okay.
So all these can be seen in my.
Brought to you by
Live On, the evening show at 6.
Welcome, welcome, good evening, namaste everyone. यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचडीमा। र अहिले हिमालय टेलिभिजन एचडीमा सन्ध्याकालीन समयको कार्यक्रम लिएर मनिषमा आइसकेकी छु। Live on the evening show at 6 रहेको छ हाम्रो कार्यक्रम र आज हामीसँग गेस्ट हुनुहुन्छ। यहाँले अलिअलि देख्नुभयो होला अघि डबल क्याममा चाहिँ हामीसँग आज एकदमै सुन्दर महिला हुनुहुन्छ, साथसाथै ट्यालेन्टेड पनि हुनुहुन्छ। मिस नेपाल वर्ल्ड 2017 निकिता चाण्डक हुनुहुन्छ हामीसँग र अब चाहिँ उहाँ मिस नेपाल वर्ल्ड मात्र नभएर एउटा एक्टर पनि हुनुहुन्छ। यो फ्राइडे उहाँको मुभी रिलिज हुँदैछ। Welcome to the show, Nikita.
Thank you so much. Thank you.
How you doing?
I am doing fine. What about you?
Oh, okay. दाँत दुखिरहेको छ होइन? I don't know if I should say that, but I'm doing quite good.
Yeah.
You looking lovely, by the way, as always.
Thank you. You're looking beautiful as always.
I wanted that, त्यही भएर भनेको मैले। Okay, jokes apart, so because your movie is releasing, अब यो फ्राइडे त यहाँको फिल्म आउँदैछ होइन, कस्तो चलिरहेको छ त प्रमोसन्स?
हेक्टिक भइरहेछ एक्चुली। मैले एक्सपेक्ट पनि गरेको थिइनँ यति हेक्टिक हुन्छ प्रमोसन्स भनेर। अब सुटिङको प्रोसेस भनेको त हेक्टिक हुन, it's normal, anyone is prepared for that होइन, अभियस हुन्छ।
हजुर, obvious जस्तो भयो। हजुर।
तर प्रमोसन्समा यस्तो हेक्टिक हुन्छ भनेर चाहिँ थाहा थिएन। So but I'm enjoying, enjoy गरिरहेको छु यो प्रोसेसलाई पनि। Yeah,
हो, रियली नाइस। सो यहाँको पहिलो मुभी होइन साङ्लो, यसमा आफ्नो क्यारेक्टरको बारेमा चाहिँ अलिकति हामीलाई भनिदिनुहोस् न, हाम्रो अडियन्सेसहरूलाई।
I think like ट्रेलरमा पनि एकदमै फ्यु पोर्सन अफ मेरो क्यारेक्टर देखाएको छ। सो त्यो हिसाबले भन्दा चाहिँ it's a simple educated girl होइन, whose roots are from western Nepal, तर काठमाडौँमै पढ्ने या त्यस्तो टाइपको।
हजुर, पढे लेखेको।
एन्ड जुन चाहिँ एउटा वुमेनमा हुने क्वालिटिजहरू छ, जस्तो आफ्नो ट्रुथको लागि फाइट गर्ने, बट अलङ विथ that कतै न कतै आफ्नो फ्यामिली अर लभड वान्सको लागि अलिकति जुन चाहिँ सेक्रिफाइस गर्ने नेचर हुन्छ वुमेनको, सो त्यो पनि।
Okay.
So all these can be seen in my character.
Oh, sounds really good. So how much do you relate to the character? त्यो क्यारेक्टरसँग चाहिँ यहाँ कतिको आफूलाई चाहिँ आफू र त्यो क्यारेक्टरमा कतिको सिमिल्यारिटिज देख्नुहुन्छ, कतिको भिन्नता देख्नुहुन्छ त यहाँले?
मैले अब त्यसरी त्यो जजमेन्ट चाहिँ गरेको छैन। I am very raw अहिले, एक्टिङमा कुनै ट्रेनिङ पनि भएको छैन।
हजुर।
सो त्यसरी मैले भिन्नता चाहिँ गरेको छैन। तर स्क्रिप्ट पढ्दै जाँदा स्क्रिप्ट चाहिँ आफै बुझेर, the story बुझेर, आफ्नै इमेजिनेसन र थट्स यो सिनमा के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यसरी थट लगाएको छु। तर त्यो बाहेक त्यस्तो डिफरेन्स भनेर त्यसरी
Personality, what I'm talking about is त्यो क्यारेक्टरको पनि एउटा पर्सनालिटी छ नि, तपाईँको पनि आफ्नो पर्सनालिटी छ नि त। So I wanted to know if you have any kind of similarities with the character के?
Yeah, I think it's similar नै भनौँ, because त्यस्तो छुट्टै केही गएर मैले त्यसरी गरेको छैन।
Okay.
Yeah, I've kept it very natural टाइपको, सिम्पल टाइपको रहेछ।
Okay, because the character is quite simple as well.
या, हजुर।
All right. So अब यो कुराकानीलाई चाहिँ यहीँनिर हामी अहिले एकैछिन रोक्छौँ। Live on the evening show at 6मा समय भइसकेको छ साङ्गीतिक विश्रामको। यहाँहरू कतै नजानुहोला। We are having conversation with Nikita Chandak.
Brought to you by
Live On, the evening show at 6.
Welcome back, welcome back. यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचडीको सन्ध्याकालीन समयको रमाइलो कार्यक्रम live on the evening show at 6मा एकपटक फेरि म यहाँहरूको होस्ट निष्मा र आज हामीसँग हुनुहुन्छ निकिता चाण्डक। Welcome back.
Thank you.
Okay, so यो चाहिँ यहाँको पहिलो मुभी रह्यो होइन। अब क्यारेक्टरको बारेमा त अलिअलि हामीले कुराकानी गरि नै हाल्यौँ, अलिअलि सायद हाम्रो अडियन्सेसहरूले जेस्ट पाइसक्नुभयो होला, अनि अलिकति चाहिँ सिक्रेटै राखौँ होला, किनभने चाहिँ योभन्दा बढी भन्यो भने फेरि अलि बढी रिभिलिङ होला होइन।
Yeah.
So अब चाहिँ मलाई I want to know about your experience. अब पहिलोपटक मुभी गर्नुभयो होइन, पुरै जर्नी कस्तो रह्यो त सुट गर्ने क्रममा?
एक्चुली सबैजनालाई थाहा छ द्याट मेरो पहिल्यैदेखिको इन्ट्रेस्ट भनेको एक्टिङमै के गर्ने मन थियो। So finally the dream was coming true. So एक खालको एउटा रेस्पोन्सिबिलिटी पनि थियो, when the opportunity is given आफूले 100% दिने त्यो सोच थियो। सो अनि सँगसँगै मेरो नेपाली ल्याङ्ग्वेज अलिकति accent problem or डायलग्सहरू पनि त्यति like
I'll stop you right here ल, यो एक्सेन्टको कुरामा।
yeah,
मैले निकिताजीको इन्टरभ्यू चाहिँ पहिल्यै उहाँले जब मिस नेपाल जित्नु भएको थियो 2017मा लिएको थिएँ होइन, अनि अहिले फेरि एकपटक उहाँसँग अन्तर्वार्ता लिने क्रममा चाहिँ मैले अघि भने पनि एक्सेन्ट चाहिँ एकदमै इम्प्रुभ भएछ। I like to appreciate you for that, congratulate for that.
thank you so much.
अनि अब त्यहीँबाट कन्टिन्यू गर्नुहोस् न त।
Yeah, so मलाई नेपाली ल्याङ्ग्वेजमा अलिकति प्रब्लम नै छ।
प्रब्लम छ
सो त्यो भएर जुन चाहिँ मैले स्क्रिप्ट पाएको थिएँ, म सेटमा जानुभन्दा अगाडि नै, लाइक सुटको अगाडि नै सबै डायलग्सहरू एकदमै याद गरेर कसरी के गर्छु भनेर रिहर्सल चाहिँ छुट्टै कुरा हो, तर पुरै डायलग पनि याद गरेर गएको थिएँ म।
हजुर।
सो कुनै चाहिँ अलिकति पनि चेन्ज भएको भए त्यहाँ डायलग जुन चाहिँ हुन्थ्यो कहिलेकाहीँ, त्यो बेला चाहिँ अलिकति अप्ठ्यारो हुन्थ्यो, टेक्स लिनु पर्थ्यो, त्यसमा चाहिँ फेरि कन्सियस हुने, किनभने
ओ ओके, प्र्याक्टिस नगरेर।
प्र्याक्टिस नगरेर अनि प्लस डायलग थाहा छ, डायलगको एसेन्स थाहा छ, तर त्यसलाई डायलग आफ्नै हिसाबले अलिकति फ्रेम गर्यो भने पनि राइट हुन्छ कि रङ हुन्छ भन्ने थाहा छैन नि त। त्यही भएर I wanted to speak the proper dialogue जुन चाहिँ दिनुभएको छ। सो त्यो मैले चाहिँ प्र्याक्टिस गरेर नै गएको अनि अल इन अल एकदमै राम्रो एक्सपिरियन्स भयो।
Okay
हामी 10-15 डेज हामी बुडर डोटी फार वेस्टमा पनि गएको थियौँ र त्यहाँ अलमोस्ट लाइक 10 डेज एक ठाउँमा बस्दा चाहिँ फोनको नेटवर्क पनि थिएन।
okay okay,
so हामी कस्तो छौँ यता काठमाडौँमा, full time social media, बिहानै उठ्दा राति सुत्दा, तर त्यहाँ मलाई फोन चाहिएको पनि थिएन।
exactly, all the time.
मलाई I just did not feel the need of my phone or of social media. Switch off गरेर मैले सुटकेसमा राखिरहेको थिएँ। I was so happy and so satisfied being at that place. So एकदमै रमाइलो भयो।
Okay, yeah, true. Actually हामीहरू फोन प्रयोग गर्ने भनेको बोर्ड हुँदा हो जस्तो लाग्छ मलाई है। अनि because you are living your dreams.
Yeah, I think
मलाई चाहिँ पहिल्यैदेखि अलिअलि थाहा छ उहाँको story that she is dreamt of doing a movie and also, त्यही भएर पनि maybe because you are living your dreams phone भयो होला एकैछिनको लागि चाहिँ।
हो। Yeah, true.
So how long did the shoot happen? कति महिनाको थियो? हुन त फेजेस हुन्छ, I do understand that, but आफूले आफ्नो टाइम चाहिँ समय चाहिँ कतिको यहाँले दिनुभयो त, कति कन्ट्रिब्युसन रह्यो त समय चाहिँ आफ्नो?
Yeah. लाइक सुटिङको प्रोसेस भनेको 50 to 55 डेजसम्मको थियो, तर म चाहिँ मैले चाहिँ त्यो अरू प्रोजेक्ट्सहरूमा इन्भल्भ हुनुभन्दा पहिला बिच बिचमा जुन चाहिँ अलिकति टाइम ग्याप जुन चाहिँ थियो, त्यसमा पनि कुनै अरूमा इन्भल्भ हुनुभन्दा पहिला Sanglo was my priority.
ओके, हजुर, Of course,
So yeah, so त्यो चाहिँ थियो। एन्ड अल इन अल मैले जनवरी लास्ट इयर 2019 जनवरीमा मैले साइन गरेको मुभी।
हजुर,
सो अहिले वान इयर भइसक्यो साइन गरेको एन्ड या, सो अब चाहिँ रिलिज हुँदैछ।
अब रिलिज हुँदैछ,
आफ्नो I think time धेरै नै दिएँ, but I'm so happy.
Of course.
Yeah.
अनि बाई the way trailer अनि गीतहरू कस्तो राम्रो राम्रो निस्केको है, Nikita Chandak and her moves है। सो आफूले अब अघि अलिकति त भन्नुभयो यहाँले प्रिपरेसनको हिसाबले, डायलगको हिसाबले त त्यो प्रिपरेसन भयो, यो डायलग एक्सेन्ट होइन, यसमा बाहेक चाहिँ अरू चाहिँ के प्रिपरेसन गर्नुभयो when you started the movie? अरू के के एक्स्ट्रा प्रेप गर्नु पर्यो?
अरू एक्स्ट्रा भन्दा अलिकति जिमहरू चाहिँ जान्थेँ, तर not like proper एउटा सेपमा आउनु छ भनेर त्यो चाहिँ थिएन, because मेरो सिम्पल क्लोदिङ छ, कुर्ता, सर्ट कुर्ताजहरू नै छ। सो त्यस्तो केही प्रब्लम भएन। Except for that obviously dance रिहर्सल्सहरू पनि हुन्थ्यो हाम्रो। सो डान्स रिहर्सल अनि त्यो बाहेक त्यही नै हो, डायलग्सहरू नै प्रिपेयर गर्नुपर्ने थियो मोस्टली।
मोस्टली चाहिँ जे होस् डायलगमै फोकस गर्नुपर्ने भयो आफूले चाहिँ।
हजुर, या।
Alright, so on this very note हामी फेरि एकपटक चाहिँ live on the evening show at 6मा एउटा साङ्गीतिक विश्रामतर्फ लाग्नेछौँ। यहाँहरू कतै नजानुहोला, we are in conversation with Nikita Chandak.
Brought to you by
Live on the evening show at 6.
Well, Welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचडीको सन्ध्याकालीन समयको रमाइलो कार्यक्रम Live on the Evening Show at 6मा हामीसँग आज हुनुहुन्छ Nikita Chandak. Welcome back again.
Thank you.
So अब पहिलो मुभीमै सुपरस्टार एज अ को एक्टर पाउँदाखेरि चाहिँ अब त्यो कुराकानी गरौँ है त। विराजीसँगको पहिलो भेटको बारेमा अलिकति मलाई भन्नु न।
फर्स्ट मिटिङ एक्चुली फर्स्टमा फोनमा कल भएको थियो।
हजुर
उहाँ I think त्यहीँ फार वेस्टतिर हुनुहुन्थ्यो त्यो बेला।
हजुर।
सो प्रोडक्सन म्यानेजरसँग भेट्दा हुन्छ, तपाईँसँग भेट्नुहुन्छ भनेर एकचोटि फोनमा कुरा भएको थियो। अनि त्यसपछि चाहिँ when I was about to meet, त्यो क्याबमा चाहिँ फेरि सोचिरहेको, ओ my God, हुन चाहिँ म त्यो बेला म अहिले गर्दिनँ मुभिजहरू भनेर त्यो सोच थियो। So I just wanted to meet and tell him that these are the reasons why I don't want to do the movie, so that it does not sound rude and it's very polite, होइन?
Rude and yeah.
So तर एकदमै त्यो जजमेन्ट भइहाल्ने क्या, oh my God, like he is a superstar होइन, कस्तो एटिट्युड होला, के होला, कसरी रेस्पोन्ड गर्नुहुन्छ होला भनेर त्यो पुरै थट्सहरू थियो, डराइरहेको थिएँ। तर I can't show that on my face होइन, I have to show that I am the most confident person here भनेर।
Of course.
So I entered and then अलिकति बोल्दै गर्दा नि it was very fine, like एकदमै पोजिटिभ भाइब्स पनि आयो मलाई अनि नेचर पनि एकदमै राम्रो लाग्यो। कतै न कतै it felt like हाम्रो थट्स पनि कतै न कतै मिल्छ जस्तो।
हजुर।
सो समहाउ लाइक त्यो फर्स्ट मिटिङमा नै I think first thing was his positive attitude होइन, त्यो चिजले नै I was convinced, okay, script रिडिङतर्फ लागौँ अनि त्यसपछि I decide भन्ने कुरा थियो।
Decide, हजुर।
Yeah, so
So script reading पछि त of course you said yes, which is why we're talking about the movie right now. भनेपछि उहाँको एटिट्युडले गर्दाखेरि चाहिँ you actually took a step further.
yeah, attitude जुन चाहिँ पोजिटिभ एटिट्युड थियो र उहाँले चाहिँ एकचोटि स्क्रिप्ट पनि पढेर त्यत्तिकै रिजेक्ट नगर, एकचोटि स्क्रिप्ट पढेर त्यो एउटा लङ कन्भर्सेसन नै भएको थियो। सो त्यसपछि I was like हुन्छ, स्क्रिप्ट रिडिङको लागि जाउँ। अनि second meeting like I think 3-4 days पछि भएको थियो त्यो स्क्रिप्ट रिडिङको सेसन चाहिँ।
Okay. Okay.
अनि त्यो बेला चाहिँ अब he only read the script to me as a director पनि होइन। सो पढ्दै जाँदा एक दुई पेजमा नै लाइक he was doing अलग अलग क्यारेक्टरको अलग अलग त्यो भोइस मोड्युलेसन गर्दै गर्दै बोल्ने क्या। अनि त्यो सुन्ने बित्तिकै I was like एकदमै अचम्म भयो मलाई चाहिँ। अनि okay, is very talented and I can learn so much from him जस्तो चाहिँ लागिसकेको थियो।
हजुर।
अलिकति सेल्फिसनेस हुन्छ नि आफ्नो,
Have to be, have to be.
So धेरै चिज सिक्न पाउँछु भन्ने चाहिँ लागिसकेको थियो। अनि त्यसपछि स्क्रिप्ट सुन्दै जाँदा स्क्रिप्ट पनि मन पर्यो र कतै न कतै लास्टमा गएर I got emotional, I start crying actually होइन। And it was mainly I don't know, तर एउटा intuition that I am getting closer to my dream जस्तो लाग्यो। I felt that way. So I did not take any further seconds moment and I just said yes. So त्यसपछि यस भनिसकेपछि त्यही दिन नै I said yes. अनि एक महिनापछि जति I got the final script, जुन चाहिँ अलिकति करेक्सनहरू भएर आउँछ या, तर त्यो स्क्रिप्ट पढ्दाखेरि it felt like I had already read the script.
Binded script.
मैले यति राम्रोसँग बुझेको थिएँ, उहाँले जुन चाहिँ एज अ डिरेक्टर जुन चाहिँ बुझाउनु भएको थियो, मैले एकदमै राम्रोसँग बुझेको थिएँ।
Okay. जसरी उहाँले बुझाउनु भएको थियो। हजुर हजुर हजुर।
So I was like, okay, now the process begins, yeah, this is it.
This is it. Okay. So यहाँले भर्खरै यही स्टोरी सुनाउने क्रममा चाहिँ भन्नुभयो म यो यो कारणले चाहिँ मुभी गर्न चाहन्न भनेर भन्नुभएको थियो।
हजुर,
के थिए त ती कारणहरू निकिताजी?
सबैजनालाई थाहा छ मैले पहिला अर्कै मुभी साइन गरेको थिएँ अनि त्यो बिचमै अड्क्यो।
यस।
सो अलिकति इमोसनली मेन्टली अनस्टेबल पनि भएको थियो त्यो बेला।
हजुर।
And I felt like maybe अहिले म प्रिपेयर्ड छुइनँ कि, अलिकति आफूलाई प्रिपेयर गरेर आउने हो कि भनेर त्यो हिसाबले अलिकति मेन्टालिटी त्यो हिसाबले गइरहेको थियो। Okay, I want to learn and then I want to come back भनेर त्यो फिलिङ भएको थियो। Because from the industry नै एक दुईजनाले on my face they told, you're unlucky that your first movie did not work भनेर। सो that really hurt होइन, त्यो obviously anybody would be hurt by that. So I was like, no, I need to prepare myself and then I'll come back. Like, maybe this is what it is supposed to happen भन्ने चाहिँ अलिकति लागेको थियो, त्यही भएर।
Okay, so someone actually told you on your face that you were unlucky that your first movie didn't happen.
Yeah.
But म लाइक अब म यो मुभी इन्डस्ट्रीमै त छुइनँ, but I am in media. अनि म हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अरू इन्डस्ट्रीको मलाई थाहा छैन, नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ यति मुभी सिल्ड हुन्छन्, यति मुभी सिल्ड हुन्छन्, यति धेरै ठुल्ठुलो एक्टर्सहरूको मुभी सिल्ड हुन्छन् द्याट त्यो चाहिँ अलिकति नर्मल नै हो, होइन? So it's just a little unfortunate that it was your first movie, but I'm sure अहिलेसम्म त exactly.
Yeah, होइन, राजेश हमाल सरको पनि भएको थिएन अरे। फर्स्ट मुभी त्यस्तै भएको थियो राजेश हमाल सरको एन्ड विराज दाईको आफ्नै good luck sign, we never know.
Maybe that's actually a good luck sign for you, है?
Yeah, Biraj दाईको पनि एउटा सिरियल पुरै सुट भएर त्यसपछि it never telecasted, त्यस्तो भएको थियो अरे।
Yeah, I know of actors हुन्छ नि अब फेरि actors are so dedicated, होइन?
या, so या,
They commit so much. उहाँहरूले त आफ्नो लुकमा पनि कति काम गर्नुहुन्छ नि त। सो त्यो लुकमा पुरै काम गरिसकेको एक्टरको पनि के भन्छ, मुभी सिल्ड भएको स्टोरिज चाहिँ मैले धेरै सुनेँ।
हजुर,
रिसेन्टली लास्ट मन्थमै मैले दुइटा सुनिसकेँ। So it's quite normal in Nepal and you're not unlucky.
एकदमै normal. Yeah, and I don't think I'm unlucky, किनभने यो मुभीसँग भइसकेपछि I realise, अब त्यो फेज चाहिँ डेफिनेटली एउटा त्यो बेला एकदमै गाह्रो चाहिँ फिल भएको थियो, why is this happening with me जस्तो त्यो सबै क्वेसन्सहरू त डेभलप भइ नै हाल्छ, होइन?
Of course, हजुर। हुन, it's very normal thing.
या, अनि त्यसपछि अहिले सुटिङको प्रोसेसमा or even just when I had signed the movie Sanglo, होइन, त्यो बेला पनि when I was thinking back about that moment, I felt like I'm so fortunate that this is going to be my debut movie.
हजुर
मैले हाम्रो रानी महलको भनेको 40 डेज जतिको सुट भएको थियो, जुनमा चाहिँ 15 डेजको मेरो स्केड्युल थियो, तर बाँकी डेजहरू पनि हामी त्यहीँ पाल्पामै थियौँ।
हजुर हजुर हजुर
सो मेरो सुट होस् नहोस्, म सेटमा जान्थेँ, म हेर्थेँ कस्तो के भइरहेछ, कसरी हुन्छ काम भनेर।
हजुर हजुर।
So maybe I came त्यो 1% जुन चाहिँ मैले त्यहाँदेखि सिकेँ होला, त्यो मैले यता इम्प्लिमेन्ट गर्न पाएँ।
सिक्यो, इम्प्लिमेन्ट गर्ने चान्स पाउनुभयो।
या, सो डेफिनेटली एउटा इम्प्रुभड भर्जन चाहिँ आयो, होइन?
सो त्यो प्र्याक्टिस जस्तो भयो अनि यो चाहिँ अलिकति लाइक एक्जिक्युसन जस्तो भयो नि त।
प्र्याक्टिस भयो मेरो। या, फेरि म एकदमै अलिकति reserved kind of person, अनि लाइक मुभीमा त त्यहाँ सेटमा there are 50 to 60 people, सबैजनाको अगाडि गर्नुपर्छ, होइन?
Yeah. हजुर।
सो त्यो अक्वर्ड लाग्ने जुन चाहिँ छ, त्यो अलिकति पनि कम भएर आयो from that रानी महलको experience. I just realize once you have given the take, you have just given the take.
Yeah.
So it can't be reverted back, अनि it will be in the history for sure.
True. Yeah.
Yeah, so that's why once it's out.
Once it's out. Yeah, exactly.
So त्यही भएर एउटा इम्प्रुभड भर्जन चाहिँ आयो जस्तो लाग्छ।
So it was actually a good thing अहिलेलाई to take it in a positive way.
Yeah,
So अहिले यहीँनिर रोकौँ है कुराकानीलाई। So Live On the Evening Show at 6मा फेरि एकपटक समय भइसकेको छ एउटा साङ्गीतिक विश्रामको। यहाँहरू कतै नजानुहोला।
Brought to you by.
Live On the Evening Show at 6.
Welcome back. फेरि एकपटक यहाँलाई स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचडीको रमाइलो कार्यक्रम Live On the Evening Show at 6मा। हामीसँग आज हुनुहुन्छ निकिता चाण्डक। Welcome back.
thank you.
So अब भने अलिकति यहाँको सुटिङ मोमेन्ट्स तर्फ लागौँ है। सो एउटा एकदमै मेमोरेबल मोमेन्ट चाहिँ के थियो सुटको?
मलाई यसरी याद नै हुँदैन actually, but I think shooting moments, oh, कस्तो थियो भने एक दिन चाहिँ मेरो 6 to 7 सिन्ससँगै सुट भएको थियो।
oh हजुर
One property was taken as my home, त्यो हिसाबले। सो एकै दिनमा सकिनुपर्ने थियो।
हजुर हजुर
So 6 to 7 scenes. So बिहानै I think म 6 बजीतिर निस्केको थिएँ घरदेखि, अनि राति 3 बजे घर फर्केको थिएँ। सो त्यो दिन राति सुतेपछि बिहानै उठेँ, आइज एकदमै स्वलन, एकदमै swollen, but I was feeling so refreshed.
ओके ओके
I was not feeling tired at all. Like the next morning, it just felt like, okay, I'm putting my energy into the right place जस्तो चाहिँ फिल भयो।
okay हजुर हजुर।
सो बाँकी चाहिँ यस्तो रमाइलो मोमेन्ट्स नै थियो। एकदमै राम्रो टिम पाएँ मैले, गुड टिम, होइन? सो कस्तो थियो भने अब मजाक रमाइलोहरू भइराख्ने। So that was throughout the
It was fun for you. Okay. So who was your favorite person on the set? सेटमा यो टिममा पनि we all have our favorite people भनौँ न। It could be anyone नि त। कहिलेकाहीँ त्यो चिया लगाइदिने दाइ नै कति धेरै फन लाग्छ नि त आफूलाई।
yeah.
So यहाँको चाहिँ को हुनुहुन्थ्यो त?
I think एकजना त डेफिनेटली विराज दाई, होइन?
I knew that would come.
Because I had been like एउटा फेमिलियर फ्रेन्डली चाहिँ म सुटभन्दा पहिला पनि भइसकेको थिएँ, because we went to gym together, we went to dance class together, होइन?
Of course.
And he kind of created that place for me, that space, त्यो एउटा friendly, so that I open up since I am a new person in the set भनेर त्यो चिज he had managed होइन।
हजुर।
Second person I would say is Rameshwar Dai. He is Banduk Dai. So everybody calls him Banduk Dai.
Okay.
He is spot Dai होइन, स्पटको दाई।
Of course. Okay.
एकदमै I do not know why is named as Banduk Dai होइन।
No, that's what मैले त्यो नाम सुन्ने बित्तिकै मैले त्यही भएर अफकोर्स भनेको, त्यो स्पटमै हुन्छ क्या यस्तो यस्तो नाम चाहिँ।
Yeah.
सो हाम्रो हिमालय टेलिभिजनमा पनि बाघ दाई हुनुहुन्छ एउटा।
A
It's not like spot spot is into the camera thing, but यस्तो यस्तो नाम चाहिँ हुन्छ।
yeah.
Why was he your favorite?
So Banduk Dai, like passion जुन चाहिँ छ उहाँको, लाइक उभिएको छु भने चेयर ल्याइदिने वाट्सएभर। लाइक बन्दुक दाई किन नाम राखेको भनेर सोद्धा एकदमै फास्ट हुनुहुन्छ आफ्नो वर्कमा, एकदमै fast.
Fast भयो। So it's like the Nepali Flash.
Like या एकचोटि यता हुनुहुन्छ भने next time you'll see somewhere else अचानकै क्या।
And like, oh.
Yeah, he is already here. So एकदमै प्यासनेट, एकदमै hard working. I think he was the first person to be there on the set जस्तो पनि लाग्छ मलाई त। सो हिम एन्ड अब I felt अलिकति awkward, like he is so much older होइन। So I do not want to say Banduk Dai in the beginning. I was like, तपाईँको रियल नेम के हो भन्दा रामेश्वर दाई। एकचोटि मैले रामेश्वर दाई भन्दा नि सुन्नै भएन क्या, अगाडि नै हुनुहुन्थ्यो। I was like, Rameshwar दाई, रामेश्वर दाई, सुन्नु भएन। I was like, Banduk Dai. Then he turned. So he is also habitual with that name.
Okay.
Yeah.
So you probably forgot that उहाँको रियल नाम चाहिँ रामेश्वर। Just a joke, sorry. Okay, so यो चाहिँ भयो यहाँको फेभरेट पर्सन। सो यहाँको लागि एकदमै इमोसनल मोमेन्ट चाहिँ कुनै थियो सुट गर्ने क्रममा?
Emotional moment. Emotional moment, I don't think त्यस्तो कुनै थियो। Yeah. Oh, yeah, I remember one now. कस्तो भएको थियो भने, एज I told, त्यो 6-7 सिन्स भएको डे, फेरि मलाई चाहिँ कस्तो हुन्थ्यो भने जुन चाहिँ इमोसनल टाइपको सिन थियो त्यो चाहिँ म इजिली गर्न सक्थेँ रादर देन नर्मल कन्भर्सेसनवाला।
Wow.
Yeah, because बच्चा बेलादेखि नै प्र्याक्टिस गर्थ्यो क्या त्यो इमोसनलवाला। कसैको डायलग, माधुरी दीक्षित, दिपिका पाडुकोनको कुनै डायलग मन परेछ भने भरन्डामा गएर एक्लै गएर त्यो प्र्याक्टिस गर्ने क्या emotional टाइपको।
Practice गर्ने। That passionate you've been about acting.
Yeah, so I guess होइन।
Wow.
सो एउटा नर्मल कन्भर्सेसन टाइपको चाहिँ फेरि एकदमै गाह्रो लाग्ने, I feel like over acting गर्दैछु कि भनेर त्यो एकदमै कन्सियस हुने। सो मैले अलिकति गाली पनि खाएको थिएँ त्यो नर्मल कन्भर्सेसनको बेला। सो हुँदै जाँदा एउटा सिन चाहिँ मलाई अलिकति चित्त बुझेको थिएन, बट विराज दाईले चाहिँ no, it's good, it's good, like पहिला जस्तो गरिरहेको थियो त्योभन्दा त एकदमै बेटर छ and I like this shot, so we are done with this scene भनेर भन्नुभयो। सो you did good भनेर भनिसकेपछि I was like, I hope there will be one day that you will be proud of me of some scene भनेर त्यो हिसाबले भन्दा चाहिँ ठिक्क अर्को सिनमा he just came, he was like, excellent work. Like one take and he was like, excellent work.
Okay. Nice.
That was again emotional रुनेवाला होइन। My mom ड्याडलाई कल गर्दा कि ओके थाहा छ आज यस्तो भयो भन्दा, अँ त बच्चा बेलादेखि नै रुँदै बढी रुन्छस्, त्यही भएर रुन्ची, घरको रुन्ची क्या म फेरि। सो त बच्ची बेलादेखि एकदमै रुन्छस्, त्यही भएर नि रुनेको।
We knew you'd ace रुनेवाला scene चाहिँ।
Yeah, so it's very normal for us to hear that अरे क्या त्यस्तो।
Okay.
Yeah,
That's nice. That's very fun to listen to. So यहाँको नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ फेभरेट एक्टर को हुनुहुन्छ, male and female?
male and female.
Male एउटा, फिमेल एउटा।
Yeah, so I think male, अहिले रिसेन्टमा I've not really watched any movies. I've been so busy with Sanglo, होइन, but and this is going to be my first movie that I'm going to watch of Biraj Dai. Can you imagine?
Okay.
Yeah. So I would say Biraj Dai, the kind of talent he has. And then female ma chai recent ma I have watched Amy Roger 3 and I really liked Suhana's work. Yeah.
She's kind of, it's almost like she's made for it, eh?
Very, yeah, very natural.
Natural.
Like I have never done that. As soon as I got out of the theater, I texted her. I was like, amazing work. I really liked it भनेर.
Yeah.
Yeah.
It's nice. She's nice. She's really good.
Yeah.
So अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ आइसक्यौँ होइन। सो कहिले रिलिज हुँदैछ त निकिताजी साङ्लो?
Yeah. Magh 24, February 7th, आज सन्डे भइसक्यो, सो फ्राइडे नै आउने, फ्राइडे आउँदैछ, प्लिज हेर्नु होला, त्यही नै भन्न चाहन्छु।
फ्राइडे।
यस, सो यो शुक्रबार चाहिँ नेपाली थिएटर्समा यहाँले साङ्लो भन्ने मुभी देख्न सक्नुहुन्छ। विराज भट्टजी आउँदै हुनुहुन्छ एज प्रड्युसर, डिरेक्टर, यहाँको फेभरेट है। एज एन एक्टर पनि सायद 3 वर्ष 4 वर्षको अन्तरालपछि आउँदै हुनुहुन्छ यहाँहरूको ठुलो पर्दामा र निकिताजीलाई सँगै सँगै लिएर आउँदै हुनुहुन्छ। निकै नै फन, निकै नै एन्टरटेनिङ मुभी रहेको छ भन्ने कुरा हामीले गीत सङ्गीतबाट थाहा पाइसक्यौँ। So please do go and watch the movie र यसरी नै नेपाली चलचित्रलाई माया गर्दै जानुहोला, हाम्रो सोलाई पनि माया गर्दै जानुहोला। यति भन्दै आज चाहिँ यो सोबाट म बिदा लिन चाहन्छु। Have a wonderful time ahead.
Brought to you by
Live on the evening show at 6.